Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
एनसेलले आफ्ना ग्राहकलाई हरेक रिचार्जमा 120% बोनस दिने भएको छ। बुधबार 50% मात्र दिने भनेको एनसेलले बोनसलाई 120% पुर्याएको हो। नेपाल दूरसञ्चार प्राधिकरण बोर्डले अहिलेको विषम परिस्थितिलाई मध्यनजर गर्दै मङ्गलबार सबै दूरसञ्चार सेवा प्रदायकलाई रिचार्ज बराबरको बोनस दिने निर्देशन गरेको थियो। अहिलेको सङ्कटमा पनि प्राधिकरणको निर्देशन पालना नगरेको भन्दै एनसेलको आलोचना भएको थियो। यो योजना बिहिबारदेखि नै लागू हुने एनसेलले जनाएको छ। बोनस रकम 3 दिनसम्मका लागि मान्य हुनेछ। यसअघि रिचार्ज गरेको दिनको रातिसम्मको लागि मात्र मान्य हुने भनेको थियो। एनसेलले कोरोना भाइरस रोग कोभिड-19 नियन्त्रण तथा रोकथामका लागि हाल देशभर कायम रहेको लकडाउनको अवस्थामा आफ्ना ग्राहकलाई दूरसञ्चार सेवा पहुँचमा कुनै कठिनाई नहोस् भन्ने हेतुले बोनस रकम 120%मा वृद्धि गरेको हो। ग्राहकले रिचार्ज बापत प्राप्त गर्ने बोनस रकमबाट एनसेल नेटवर्कभित्रका अन्य नम्बरहरूमा कल गर्न, एसएमएस गर्न र इन्टरनेट चलाउन प्रयोग गर्न सकिनेछ। रिचार्ज कार्ड, VFT, electronic रिचार्ज लगायतका सबै माध्यमबाट हुने रिचार्जमा यो बोनस प्राप्त हुने कम्पनीले जनाएको छ। यो योजना अन्तर्गत एनसेलका ग्राहकले 50, 100, 200, 300, 500 र 1000को रिचार्जमा बोनस प्राप्त गर्नेछन्। हालको विपदको परिस्थितिलाई मध्यनजर गर्दै बुधबार मात्र एनसेलले निशुल्क ब्यालेन्स ट्रान्सफर सेवा 7 दिन समय अवधि भएको 15 जीबीको स्टे होम प्याक र 200 सम्म एनसेल सापटी लिन सकिने व्यवस्था पनि गरेको जनाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङबीच कोरोना सङ्क्रमणका कारण सिर्जित सङ्कट सामना गर्ने बारे फोन वार्ता भएको छ। चीनको सरकारी टेलिभिजन सीसीटीभीका अनुसार G20को कोभिड भिडियो मार्फत गरिएको शीर्ष बैठकपछि सो कुराकानी भएको हो। सो भिडियो कन्फरेन्समा सीले एकता र ऐक्यबद्धताका लागि आग्रह गर्नुका साथै तीनवटा मुख्य सन्देश दिएको साउथ चाइना मर्निङ पोस्टले लेखेको छ। यो भाइरस रोक्नका लागि अन्तर्राष्ट्रिय प्रयासहरूलाई सशक्त बनाउने, अर्थतन्त्र ओह्रालो लागेका बेला अर्थतन्त्रलाई टेको लगाउने र घुमाउरो ढङ्गले अमेरिकाले चीनसँगको दुश्मनी कदम कम गर्न आह्वान गरिएको छ, साउथ चाइना मर्निङ पोस्टले लेखेको छ। यो भाइरसको कुनै भौगोलिक सिमाना छैन र यो महामारी हाम्रो साझा दुश्मन हो। यति बेला यसको रोकथामका लागि सबै देशले सहकार्यका हात फैलाउनुपर्छ, सीले भनेका छन्। यसैबीच अमेरिकी राष्ट्रपति ट्रम्पले सीसँग निकै राम्रो कुराकानी भएको बताएका छन्। यो ग्रहको ठूलो हिस्सालाई ध्वस्त पारिएको कोरोना भाइरसबारे बृहत रूपमा छलफल भयो। उनले ट्विटमा लेखेका छन्, चीनले यो भाइरसबारे निकै बलियो जानकारी विकास गरेको छ। हामी सँगै काम गरिरहेका छौँ। यो धेरै सम्मानमा छ, उनले भनेका छन्।